नमस्ते अनि हार्दिक स्वागत छ बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। सदा झैँ महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। श्रद्धालु दर्शक महानुभावहरू, तपाईँ हामी सबैलाई अवगतै छ कि हाम्रो गुम्बाको ढोकाको वरिपरि एउटा सुन्दर चित्र, जसलाई भवचक्र पनि भनिन्छ, अर्थात् सिर्पे खोर्लो पनि भनिन्छ हो, त्यो लेखेर विविध प्रकारका चित्रहरू दर्शाइरहेको तपाईँ हामीले देख्न सक्छौँ। यी चित्रलाई हामीले एक एक गरेर बुझ्न सकेको खण्डमा निश्चित रूपमा यो संसारको हैन किन जन्म लिनुपर्ने र मृत्यु भए पश्चात फेरि संस्कारित भएर फेरि आमाको योनिमा जन्म लिन कसरी पुग्छ, त्यसको कारण के हो लगायतका कुराहरू चाहिँ राम्रोसँग स्पष्टसँग दर्शाएको हामी पाउन सक्छौँ। निश्चित नै हाम्रो बुद्ध धर्ममा है, बुद्ध धर्म वैज्ञानिक धर्म भएकोले वस्तुमा, धर्ममा, विषयहरूमा आधारित रहेर र त्यसलाई नियालेर र त्यसको वास्तविकता र यथार्थलाई साक्षात्कार गर्ने धर्म भएकोले, शिक्षा भएको कारणले यस धर्म शिक्षालाई चाहिँ वैज्ञानिक शिक्षा, वैज्ञानिक धर्म भनेर पनि कहलिन्छ। यदि बुद्ध धर्मलाई राम्रोसँग बुझेको खण्डमा, बुझेर अभ्यासमा उतारेको खण्डमा निश्चित रूपमा हामीले यस जीवनमा शान्ति र शीतल निर्वाण चाहिँ हामीले पाउने गर्दछ। र किनकि यो धर्म, यो शिक्षा चाहिँ कुनै काल्पनिकतामा आधारित छैन। यो संसार जस्तो छ त्यस्तै यथावत ढङ्गले चाहिँ नियालेर व्याख्या गर्नुभएको धर्म हो, शिक्षा हो। त्यसैले प्रतीत्यसमुत्पाद व्यवस्था भन्छ है। प्रतीत्यसमुत्पाद भनेको एक अर्कामा डिपेन्डेन्ट भएर, निर्भर भएर चाहिँ उत्पन्न हुन्छ। बिना कारण, बिना हेतुको कुनै पनि चिजबिजहरू उत्पन्न हुँदैनन्। न प्राणीहरूको जन्म हुन्छ, न मृत्यु हुन्छ है। यो हर कुराहरूको चाहिँ कारण छ, हेतु छ र यस कारणले चाहिँ व्यक्तिहरू जन्मिन्छन्, मृत्यु हुन्छन्, बुढो हुन्छन्, बिरामी हुन्छन्। यस कारणले चाहिँ यो संसारको उत्पन्न भएका हुन् र इत्यादि इत्यादिको बारेमा अत्यन्तै स्पष्टसँग चाहिँ नि भगवान बुद्धले चाहिँ हामीलाई दर्शाउनु भएको हो। र यसलाई मूलतः 12 कडी 12 निदान भनिन्छ अथवा तेन्डेल याल्लाक चुङ्गी। यसलाई बुझ्यो भने पनि धेरै नै चाहिँ हामीले कुराहरू बुझ्न सक्छौँ। र त्यो सुन्दर चित्र छ नि, यो सिर्पे खोर्लो, त्यो चित्रमा सबभन्दा बिचको सेन्टरमा है, सेन्टरमा चाहिँ गोलो, तर त्यहाँ तीनवटा प्रतीकको रूपमा जनावरहरू दर्शाएको छ है। त्यो चित्रको अर्थहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ दुक्सुम भन्छ। दुक्सुम भनेको तिरिबिस है। यो संसारमा उत्पन्न हुनुको कारण चाहिँ मूल रूपमा चाहिँ तीनवटा विष हो रे। कुन कुन तीनवटा विष भन्दा राग, द्वेष, मोह भन्छ है। दोछ्याक सेदाङ तिमुख। यो तीनवटा विषलाई दर्शाउनको निमित्त यहाँ यस प्रकारको चित्र दर्शाएको हो। जस्तै ज्याही दोछ्याक भन्छ हैन। चरा चाहिँ रागको प्रतीक हो। चरा देख्दाखेरि तपाईँ हामीलाई माया लाग्छ, राग लाग्छ है, इच्छा लाग्छ नि हो। त्यसैले गर्दाखेरि रागको प्रतीकको रूपमा चरालाई राखियो। र फेरि चराको मुखबाट फेरि सर्प पनि उत्पन्न हुन्छ है, त्यहाँ त्यस्तो लेखिएको हुन्छ। त ढुल्की सेदाङ भन्छ त्यसलाई चाहिँ। सर्पको चित्र चाहिँ क्रोधको प्रतीकको रूपमा जनाउँछ। सर्प अलिक क्रोधिलो हुन्छ नि त हो। फक्की तिमुख भन्छ, त्यहाँ सुँगुर छ नि, त्यो सुँगुरले चाहिँ अविद्याको प्रतीक भनेर जनाइन्छ अरे हैन। अविद्या चाहिँ मुख्य हो, मूल हो भनिएको छ। अविद्या भइसकेपछि अर्को राग द्वेष पनि निस्किन्छ। त्यसैले नै सम्भवतः सुँगुरको मुखबाट सर्प र चरा दुईटै निस्किरहेको चित्र यहाँ देखाइरहेको छ। अब यो तीनवटा विष भइसकेपछि अनि व्यक्ति के हुन्छ भन्दाखेरि त्यो तीनवटा विषमा र तीनवटा विषको अधीनमा रहेर विभिन्न कर्म गर्दछ है। त्यो कर्म दुई प्रकारको कर्ममा विभक्त हुन्छ, एउटा कुशल कर्म, अर्को अकुशल कर्म। अब कुशल कर्म गर्नेहरू चाहिँ सुगततिर जान्छ है, अकुशल कर्महरू गर्नेहरू चाहिँ दुर्गतितिर पतन हुन्छ है। अब यहाँ त्यो सेन्टरको ठिक बाहिरपट्टि है आदि सेतो भाग, त्यहाँ व्यक्तिहरूमा उँभोतिर है माथितिर चाहिँ हिँडिरहेका छन् भने अर्कोपट्टि आदि भाग चाहिँ फेरि कालो छ, त्यो कालो मार्गबाट चाहिँ व्यक्तिहरू तलतिर ओर्लिरहेका छन्। अब यसले चाहिँ धेन्टो भन्छ है। यो सेतो मान्छे माथितिर गइरहेको प्रतीक चित्रले चाहिँ धेन्टो भन्छ। त्यो चाहिँ सुगततिर कर्बोले भन्छ नि त हैन, शुक्ल कर्म, राम्रो कर्म, कुशल कर्म गर्नेहरू चाहिँ सेतो कुशल कर्म गर्नेहरू चाहिँ त्यो सेतो मार्गमा माथितिर गइरहेको हो भनेर देखाएको हो है। त्यसलाई चाहिँ सेतो कुशल कर्मको प्रतीक हो रे। अब फेरि आदि चाहिँ फेरि कालो अकुशल कर्म, जसलाई चाहिँ लेकर नाक्नी भन्छन् के, कर्म शुक्ल कर्म र कृष्ण कालो कर्म है, अकुशल कर्म, यो दुईटाको कारणबाट यस्तो परिणामहरू खडा भएका हुन्। तर यो कालो चाहिँ जुन मार्ग छ नि तलतिर उदमुन्डु भएर खसिरहेको हैन, त्यहाँ यमदूतहरूले लखेटेको तानेको त्यो देखिन्छ, त्यसै ङेन्डो भन्छ। ङेन्डो भनेको कालो कर्मबाट दुर्गतितिर उन्मुख भइरहेको, खसिरहेको हैन, कालो अकुशल कर्मको प्रतीक हो रे हैन। चित्रको दोस्रो हैन घेराभित्र रहेको छ है यो चाहिँ कालो अपुण्य कर्मले दुर्गतितिर र सेतो पुण्य कर्मले सुगतितिर जान्छ भन्ने प्रतीक यसरी दर्शाएको हो भन्छ। अब त्यसपछि ढोवा रिटुक भन्छ, त्यो भित्र चाहिँ छवटा त्यहाँ लोकहरू छन् है। ढोवा रिटुक भन्छ त्यसलाई चाहिँ खटगति, छ लोक। अब जस्तै सबैभन्दा पहिला चाहिँ न्यालवा भन्छ है, नरक लोक है, तल हेर्नुहोस् नरक, त्यहाँ विभिन्न प्रकारका चाहिँ नि हैन दुःख भोगिरहेका छन्, भयानक दुःखहरू हुन्छ त्यहाँ, अनवरत रूपमा दुःख निरन्तर भोग्नुपर्ने हुन्छ त्यहाँ नरकमा पतन भएका खसेका प्राणीहरूले। अब दोस्रोमा हितक भन्छ है, प्रेत लोक, प्रेत। अब त्यहाँ भोक प्यासले सताइरहेका, कहिले पनि खानेकुरा है, पानीको नामसम्म पनि, खानेकुराहरूको नामसम्म पनि सुन्न नपाउने है, त्यसरी बस्नुपर्ने, तथापि मृत्यु भने नहुने हो, त्यस्तो खालको दोस्रोको प्रेतलोक। अब तेस्रोमा दुइटो, दुइटो भनेको पशुलोक, पशु छ नि त, अब पशुमा त थाहा नै छ तपाईँ हामीले होइन, एक अर्कामा वध हुन्छ, ठुलोले सानोलाई खाइदिन्छ, सानोले ठुलोलाई खाइदिन्छ होइन, पराधीन हुन्छ, स्वतन्त्र छैन त्यहाँ होइन। त्यसैले गर्दाखेरि अत्यन्तै तर्सित भयभीत भएर चाहिँ नि बस्नुपर्ने, अकालमा मर्नुपर्ने, धेरै धेरै दुःखहरू चाहिँ ती पशुहरूले भोग्नुपर्ने हुन्छ। अब चौथोमा चाहिँ मनुष्यलोक है, मी भन्छ नि मनुष्यलोक। अब मनुष्यलोकमा जन्म, ज्वरो, व्याधि, मरण जस्ता चार महासागर, अब त्यसमा अलि मसिनो मसिनो अर्को चारवटा होइन हो, यस्ता यस्ता चाहिँ नि गरी जम्मा आठवटा है ठुल्ठुला दुःखहरू भोग्नुपर्ने हुन्छ मनुष्यलोकमा पनि। अनि पाँचौँमा चाहिँ लमिन भन्छ है। लमाहिन भनेको चाहिँ असुर हो, असुर। तिनीहरू चाहिँ राक्षसको लोक भन्छ नि, उनीहरू जहिले पनि झैझगडा गर्ने होइन, काटमार गर्नेमा रुचाउँछ। अब उनीहरू जहिले पनि ईर्ष्या डाहा गर्ने गर्दछ हो, त्यस्ता खालका चाहिँ नि राक्षसको एउटा लोक छ होइन, असुरको लोक छ पाँचौँमा। छैटौँमा चाहिँ सुर भन्छ है, सुर भन्छ ला देवलोक हो, त्यहाँ देवलोक छ, त्यहाँ सुख शैल आनन्द होइन ऐश्वर्य सबै छन्, तथापि त्यहाँ फेरि धर्म कर्म गर्ने इच्छा हुँदैन, अत्यन्तै घमण्डी हुन्छन् होइन। हो, यस प्रकारले चाहिँ तपाईँको यो छ लोक छ नि, कोठा कोठा, यो छ लोकलाई प्रष्ट रूपमा चाहिँ दर्शाएको छ। यो संसारमा यो छवटा लोकहरू छन्, त्यो आफ्नै कर्मका कारणले गर्दाखेरि चाहिँ उत्पन्न हुन्छन् र ती लोकहरूमा हामी जन्मिन्छन् भनेर प्रष्ट देखाउनको निमित्त यो छवटा लोक यसरी दर्शाएको छ। यसलाई डोवारिडुक भन्छ मित्रहरू। अब यो छवटा लोकमा ङेन्डो र धेन्डो गरी चाहिँ दुई प्रकारले विभक्त गरिन्छ हैन। धेन्डो सुम भनेको चाहिँ अब सुगत तिनवटा हुन्छ हैन। सुगत तिनवटा चाहिँ कुन कुन भन्दाखेरि असुर लोक हैन, असुर लोक अनि मनुष्य लोक, देवलोक, यी तिनवटा लोकलाई चाहिँ तपाईको सुगत भनिन्छ हैन, सुगत भनिन्छ। अब त्यो देवलोकमा दोइला रिटुक भन्नेहरू पनि हुन्छ है। छवटा कामावचर देवा, घ्याल्छेन रिक्सी भने चार चतुर्महाराज हैन, कायिक भन्नेहरू, सुम्जु चसुम भनेको चाहिँ त्राइस्तिंस देवहरू, थापडल, यामा, घादेन, तुसित, ठुल्गा, निर्माण रति, स्यान्ठुल्गा, वाङजे, परिनिर्वृत, वशवर्ती लगायतका देवहरू चाहिँ देवलोक अन्तर्गत पर्दछ है। त्यसमा चाहिँ छवटा चाहिँ यो काम धातुमा काम धातुसँग हैन जोडिएको हुन्छ। अरू 17वटा चाहिँ रूप धातुमा, त्योभन्दा माथि फेरि 4वटा चाहिँ अरूप धातु गरी देवलोकमा पनि यस प्रकारले मसिनो मसिनो विभाजनहरू पाइन्छ। अब यो भयो धेन्डो भन्छ यसलाई चाहिँ है, सुगत। अब दोस्रो ङेन्डो सुम भन्छ। ङेन्डो सुम चाहिँ तीन दुर्गति, तीन दुर्गति चाहिँ अब हैन, तीन दुर्गति चाहिँ कुन कुन हो भन्दाखेरि मनुष्य, प्रेत, पशु, नरक हैन, अथवा नरक, प्रेत, पशु, या यो तीनवटा चाहिँ तीन दुर्गति भन्छ है यसलाई। अब यसको मसिनो मसिनो भेदहरू धेरै छन्। यसको आयु हैन को सीमा मापन सबै सबै चाहिँ तोकिएका हुन्छन् हैन। अभिधर्मकोश आदि ग्रन्थहरूमा प्रष्टसँग चाहिँ लेखिएको पाइन्छ। अब त्यसपछि बल्ल अब तेन्डेल ह्यान्लाक चुङ्गी भन्छ हैन, 12 प्रतीत्यसमुत्पादको 12 अङ्ग भन्ने छ। अब त्यो 12वटा अङ्गमा मारिक्पा सबभन्दा ठुलोमा चाहिँ, सबभन्दा सुरुमा चाहिँ प्रथममा चाहिँ मारिक्पा भन्ने हुन्छ। मारिक्पा भनेको अविद्या, दुजे भनेको संस्कार, नाम्से भनेको विज्ञान, मिङसुक भनेको नाम रूप, केछे भनेको केछे डुक भन्छ, छ आयतान, रेक्पा स्पर्श, छोरवा वेदना, सेर्वा तृष्णा, लेन्बा उपादान, सिपा भवा, केवा जन्म, घाँसी जरमरण हैन। यो चक्कर चाहिँ चलिरहन्छ, यो कहिले पनि नटुटिकन यो चक्कर चाहिँ चलिरहन्छ। अनि यो 12वटा निदानले गर्दाखेरि जरमरण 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 भइराख्नु पर्ने है हैन। जन्म मरण क्या, जन्म मरण चाहिँ तपाईँ हामी जहिले पनि भइराख्नु पर्ने यस्तो श्रृङ्खला बद्ध ढङ्गले चाहिँ चलिरहन्छ भनेर देखाउनको लागि चाहिँ यो 12वटा प्रतीकलाई दर्शाएको छ। समग्रमा अब यी चक्रलाई हैन एकजना डरलाग्दो यमराज भनौँ न, यमराजले चाहिँ नि मुखले झ्याप्प दाँतले टोकेर च्यापेर दुई हातले समातेर हैन यसरी समातिएको छ। त्यसको प्रतीकले चाहिँ कर्म र क्लेशले, त्यसको कारणले यस भवचक्रमा जन्म लिएपछि जसरी भए पनि दुःख भोग्नु पर्दछ र दुःख नभएको ठाउँ कहीँ पनि छैन, सबैले दुःख भोग्नै पर्दछ। त्यो पनि एकपटक दुई पटक होइन है, एकपटक दुई पटक मात्र नभई यस लोकबाट मुक्त नहुन्जेलसम्म बारम्बार जन्म जरो मरणको दुःख भइरहनेछ हैन। र यो समग्रमा छोटोमा भन्नुपर्दाखेरि यो यमराजको चाहिँ फन्दमा परेपछि अथवा यो चक्रभित्र जन्मेपछि चाहिँ अनिवार्य रूपमा मर्नुपर्ने हुन्छ हैन। सिबे खोर्लो भन्छ यसलाई। हो, यसरी यति चाहिँ यो भवचक्रमा प्रष्ट रूपमा दर्शाएको छ।